कनेक्ट टु सीएममा एकजना कन्सर्न सिटिजनले कम्प्लेन गरेको थियो। सिलगढीको एसएनटी को वेटिङ रुम एकदमै ज्यादा नराम्रो क्वालिटीको अनि एकदमै ज्यादा मर्मतको स्थितिमा टुरिस्टहरू अनि सिक्किमबाट जाने जसलाई पनि हुन्छ प्रब्लम गरिरहेको र त्यही लगालग मुखाङ लिम्बुज्यू जो हिगाउँको हुनुहुन्छ उहाँले सिलगढी एसएनटी को वेटिङ रुमलाई कम्प्लेन गर्न भएको थियो र कम्प्लेन गर्नुको लगातार बादमा काम सुचारू रूपमा फेरि आरम्भ भयो भनेर उहाँले भिडियो पनि सार्वजनिक गर्नुभएको छ र एकदमै कृतज्ञता पनि अर्पण गर्न भएको छ। अब जति पनि सिलगढीको वेटिङ रुममा एसएनटी को जति पनि पब्लिकहरू छ, टुरिस्टहरू छ, अन्य मानिसहरू जति पनि यात्रीहरू छ भने अब दुःख पाउँदैनन् भनेर भन्नुभएको छ र उहाँले पब्लिकको केही गुनासो पनि राख्नु भएको छ र उहाँको रिभ्यूमा कमेन्ट सेक्सनमा आएको र त्यो पनि हजुरको माझमा हामीले साझा गर्न आँटिरहेका छौँ। दर्शक महानुभाव,
मुखाङ लिम्बू र तपाईँले अस्तिनिर जुन प्रकारको मैले एसएनटीको भिडियो बनाएको थिएँ है, तपाईँले सबैले हेर्नु भएको थियो र त्यसमा चाहिँ कनेक्ट टु सीएम अफिसबाट रिभर्ट कल आएको छ है। र उहाँहरूको भनाइअनुसार डिपार्टमेन्टले त्यहाँनिर कलरहरू गरेर जुन प्रकारको व्हाइट वास जस्तो प्रकारले भएको थियो त्यसमा गरेको छ भनेर आज आउनुहोस्, म सँगसँगै तपाईँहरू पनि हामी पनि हेर्नेछौँ कि कस्तो प्रकारले उहाँहरूले गरिदिनु भएछ भनेर। र म अहिले एसएनटीको यहाँनिर बाहिर दिएको थिएँ र म अब भने तपाईँहरूलाई एसएनटीमा जुन प्रकारको मर्मत भएको छ, कस्तो प्रकारको भएको रहेछ भनेर म तपाईँहरूलाई देखाउन चाहेँ। आउनु। र यहाँनिर पहिला मैले जुन प्रकारको एक दुईवटा कुराहरू राखेको थिएँ है, यो वालहरू इस्युस लिएर अहिले यहाँनिर धेरै प्रकारको मर्मत भएको रहेछ र यो जग्गामा पनि धेरै प्रकारको कलरहरू गरेर त्यो ब्ल्याक स्याडोजहरूलाई क्लियर गरेको रहेछ। र अब अर्को कुरा चाहिँ यहाँनिर मेन टोइलेटको त त्यो के कसो छ इस्युस त्यो छँदै नै छ। र अब उसो फर्दर एक दुईवटा कुराहरू म तपाईँहरूको माझमा एक दुईवटा जनताहरूको हाम्रो यहाँ जोहरू हुनुहुन्छ उहाँहरूको प्रतिक्रिया लिनेछु र प्रतिक्रिया लिने क्रममा उहाँहरू सहज नहुनुको कारणले गर्दा क्यामेरामा उहाँहरूले भेटेर मलाई पर्सनली यस्तो यस्तो भयो हुन्थ्यो भन्ने कुराहरू राख्नु भएको छ। त्यो विषय म तपाईँहरूको माझमा राख्नु गइरहेको छु र एक दुईवटा मैले कमेन्ट र रिभ्यू सेक्सनमा भेटाएको थिएँ है उहाँहरूको प्रतिक्रिया, त्यो पनि म तपाईँहरूको माझमा राखेको छु। तपाईँहरूको पनि प्रतिक्रिया के कसो हुन्छ कमेन्ट सेक्सनमा राखिदिनुहोस् होला। र सुरु गर्नुभन्दा अगाडि म प्रतिक्रिया के कस्तो रहेछ भनेर म तपाईँहरूको सामने साझा राख्दैछु। हवस् त, तपाईँले देख्नु भइसकिसकेको थियो है, यहाँनिर कनेक्ट टु सीएममा हामीले कल गरेर त्यहाँबाट कल रिभर्ट भएर कुन प्रकारले मर्मत भएछ भनेर है। र हुन त यसमा त एसएनटीको कुरामा त धेरै नै थियो इस्युज है। र अब सायदै भविष्यमा डिपिआर बनिएको छ भनेर हामीलाई आश्वासन दिएको छ, कस्तो प्रकारले बनिन्छ के बनिन्छ भनेर त्यो हामी भविष्यमा देख्नेछौँ। तर अहिले भने चाहिँ गभर्नेन्स चाहिँ तपाईँको डुवरमा आइसकिसकेको छ कनेक्ट टु सीएम भनेर है। र खास गरेर हाम्रो जेनेरेसन जुन चाहिँ हाम्रो अहिलेको हामी छौँ स्टेटमा, प्रायः जस्तो हाम्रो जेनेरेसन थर्ड जेनेरेसनहरू जाँदैछ, एडुकेटेड जेनेरेसन। र अब हाम्रो पालो भने चाहिँ के रहेको छ भन्दाखेरि भविष्यको पोलिसी मेकर्सहरूलाई चाहिँ कुन बाटो लाने हो भनेर हो, त्यो चाहिँ हाम्रो सोच र हाम्रो विचारले चाहिँ उहाँहरूको त्यो डिसिजन मेकिङमा इन्फ्लुएन्स गर्छ। र तपाईँहरू पनि यो कनेक्ट टु सीएममा कन्ट्याक्ट गरेर तपाईँहरूको घर, तपाईँहरूको जिपियु, तपाईँको डिस्ट्रिक्ट, तपाईँहरूको कन्स्टिट्युएन्सीको इस्युजहरू लिएर अब हामी समाधानपट्टि लागेर सोल्युसन ओरिएन्टेडपट्टि लाग्नुपर्छ होला। र म यो भिडियो सक्नुभन्दा अगाडि एउटा सानो कुरा के पनि एड गर्न चाहेँ भन्दाखेरि अस्तिको जुन चाहिँ मैले त्यो कम्प्लेन गरेको भिडियो लागेको थिएँ, आफ्टर that एउटा रियाक्सन चाहिँ के आएको थियो भन्दाखेरि समग्र सिक्किमेली जनता, तपाईँले सबैले देख्नुभयो होला, सिक्किमेली जनताकोबाटै एउटा आएको थियो कि एसएनटी भविष्यको चाहिँ कस्तो हुनुपर्छ भनेर चाहिँ एउटा कुरा तपाईँले राखिदिनुपर्छ भनेर चाहिँ इस्युज आएको छ। र त्यो कुरा चाहिँ म तपाईँहरूको सामने राख्दैछु डिपार्टमेन्ट अथवा मिनिस्ट्रीको सामने। आशा छ तपाईँले यसलाई एज अ पोजिटिभ क्रिटिक्स अथवा पोजिटिभ कन्सर्नलाई लिनुहुन्छ होला, न त कुनै प्रकारको अन्यथा लिएर आउनुहुन्छ होला भनेर है। र हाम्रो एसएनटीको यहाँनिर यत्रो ठुलो छ एरिया है, र यत्रो ठुलो एरियामा चाहिँ हाम्रो सिक्किमको जनताहरूले कस्तो एसएनटी हेर्न चाहन्छ भन्दाखेरि ग्याङटकको जुन चाहिँ एउटा वेस्ट पोइन्ट मल जत्रो छ त्यत्रै बनाउनुपर्छ भन्ने होइन, ट्रिपल पी मोडल लाएर, पब्लिक प्राइभेट पार्टनरसिप मोडल लाएर एटलिस्ट त्यो स्ट्यान्डमा चाहिँ हाम्रो बसको त भयो भयो, प्राइभेट गाडीहरू आउनेलाई उनीहरूको सेक्युरिटिज, सर्भिस गाडीहरू आउनेलाई उनीहरूको बस्ने जग्गा, हाम्रो वृद्ध उमेरमा हुने बस्ने उहाँहरूलाई राम्रो वेटिङ हल र एटलिस्ट रेलवेले जुन प्रकारको डर्मिटरी सिस्टम लन्च गरेको छ 75 मिनिमल रेटमा, अहिले हाम्रो यहाँनिर रेस्ट हाउसमा 1200 रुपियाँ छ होला पर नाइटको। त्यो हामी अनेस्टली भनेको एउटा एभरेज मिडल म्यानहरूले पनि हामीले एफोर्ड गर्नु सक्दैनौँ। यो चाहिँ तपाईँहरूसँग अनेस्ट कुरा राख्दैछु है। र एटलिस्ट त्यति डर्मेट्री र त्यो डर्मेट्री सँगसँगै यसमा खानेकुरामा पनि अलिकति छुट मिलाएर कस्तो प्रकारको हुन्छ त्यसमा पनि दिएर तपाईँहरूले अलिकति यो कुरामा विषय लिएर बरु लिजिङ सिस्टम ट्रिपल पी मोडल गरेर लङ टर्ममा लगेर सेक्युरिटी पनि त्यसमा त्यतिकै इम्पोर्टेन्स लिएर तपाईँहरूले यो कुरामा पनि फोकसमा राखिदिनुहोस् होला। किनभने अनेस्टली म तपाईँहरूलाई एउटा कुरा चाहिँ सेयर गर्दैछु, बिङ अ लोकल मैले पनि यहाँ सिलगढीको दलालसँग चाहिँ झेला खाएको छु। इभन इन दशहरा टाइम्स मैले पनि 800 to 900 सम्म मैले भाडा तिरेर म सिक्किम गएको छु भनेपछि तपाईँले सोच्नु सक्नुहुनेछ त्यो 800 to 900 भाडामा 500 त हाम्रो दाजुहरूको गोजीमा गयो होला, 400 पक्कै गएको छैन, उहाँहरूको गोजीमा गएको छ। भनेपछि आफ्नै जग्गामा यो सबै बनायौँ भने चाहिँ पैसा भनेको हाम्रोमै आउने हो र हाम्रो स्टेटको ब्रान्ड खास गरेर स्टेटदेखि बाहिर भएको एसेटहरू चाहिँ तपाईँहरूले हामीले मेन्टेन गऱ्यौँ भने स्टेटको फिगर यसैमा चम्किन्छ जस्तो मलाई विश्वास लाग्छ। र मेरो बोलीमा सायद कति कुरा चर्को भयो होला, टुटीफुटी भयो भने अभियसली तपाईँले मलाई क्षमा गरिदिनुहोस् होला। यसमा केही गल्ती केही सुधार्ने भएछ भने म अभियसली तपाईँहरूको कन्सर्न्स लिएर उत्तिकै नै म पनि ओपन छु, तपाईँले राखिदिनुहोस् होला। तर यो भनेको हाम्रो स्टेटको एसेट हो, आउट अफ स्टेट र आउट अफ स्टेटको यो हाम्रो गहना हो, सबैले देख्ने हो। र भविष्यमा डिपिआर बनिँदैछ भने कृपया गरेर हाम्रो डिपार्टमेन्टल हेड्स अथवा पोलिसी मेकर्सहरूले यो कुराहरूलाई चाहिँ तपाईँहरूले संलग्न गराइदिनुहोस् भनेर म तपाईँलाई अथवा हामी सम्पूर्ण सिक्किमको तर्फबाट नै आन्तरिक हृदयबाट नै धन्यवाद। र अस्तिको भिडियोसमा जुन प्रकारले तपाईँले कन्सर्न देखाइदिनु भयो, यति नै धन्यवाद तपाईँहरूलाई है। साँच्चै नै हामी तपाईँहरूलाई सबैलाई हाम्रो राज्यको माया छ, त्यसले चाहिँ गर्दै तपाईँहरूले त्यसमै त्यति साह्रो रिएक्सन दिनुभयो। र अब उसो पनि के कसो हुन्छ, तपाईँहरू पनि कनेक्ट टु सिएममा गएर तपाईँहरूको गुनासो माथि राखेर एकदमै सल्युसन ओरिएन्टेड र एफिसियन्सी स्टेट राज्य बनाउने हात चाहिँ हाम्रोमा छ भन्दै म तपाईँहरूबाट बिदा माग्दै यो मेरो भिडियो यहीँ राख्न चाहे। धन्यवाद, नमस्कार।